त्यसैले उद्यमशीलता भनेको त्यसको अङ्कुरण चाहिँ जुनसुकै माध्यमबाट जहाँसुकै हुन सक्छ। कम्तीमा हाम्रो यो संवाद पश्चात यहाँहरूमा पनि त्यो उद्यमशीलता, जागिरे मानसिकता र जागिरेपन मात्रै होइन, आफ्नो कर्म आफै गर्ने, बरु अरूलाई रोजगार दिन सक्ने त्यो क्षमता विकास गर्न सकौँ भन्ने प्रयोजनबाट यो संवादको यो सृजना हामीले रचेका हौँ। म सबभन्दा सुरुमा श्रीकृष्णजीलाई, हाम्रो कस्तो सुखद संयोग भने एक महिना अगाडि यस्तै कार्यक्रम भएको थियो हेटौँडामा, त्यहाँ पनि त्यसरी नै संवादको सुसंयोग जुरेको थियो। श्रीकृष्ण अधिकारीजीलाई, तपाईँलाई इजरायलबाट फर्केर आएपछि किन आफैलाई उद्यम गरौँ जस्तो लाग्यो, केले त्यस्तो प्रेरणा दियो?
सर्वप्रथम त सबैजनालाई नमस्कार। आज मेरो सात पुस्ता नै नआएको ठाउँ यो डडेलधुरा। आज म पहिलोचोटि यहाँ टेक्ने मौका दिनुभएकोमा आयोजकप्रति, मेयर साहबप्रति, आदरणीय टीकाराम सरप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। म रोजगारीको सिलसिलामा इजरायल गएँ। त्यहाँ इजरायलमा चाहिँ बालुवामा गरेको खेती देखेर अथवा म आफैले पनि 10-10 वर्षसम्म अर्काले अराएको बालुवाको खेती गरेर गर्दै गर्दाखेरि चाहिँ मेरो माटो त तपाईँको बिउ फालिदिए एक झप्को फल्ने ल्याकत राख्छ। त्यो भएरै पनि म अब नेपालमै केही गर्नुपर्छ, मैले इजरायलमा सिकेको सिप प्रविधि केही आय आर्जनलाई चाहिँ नेपालमा लगेर यसको सदुपयोग गर्नुपर्छ भन्ने उद्देश्यका खातिर म झन्डै 14 वर्ष अगाडि इजरायलमा आएँ, झन्डै 13 वर्ष अगाडि इजरायलमा आएर निरन्तर कृषि उत्पादनसँग र ती प्रविधिहरू बाहिरबाट आयात गर्नेदेखि लिएर किसानको घर दैलोसम्म पुर्याउने, त्यो प्रविधिको बारेमा जानकारी दिने, सिकाउने, उत्पादकत्व बढाउने कुरामा चाहिँ म लागिराखेको छु। यो लाग्न प्रेरणा दिने चाहिँ त्यही इजरायलको मरुभूमि हो। इजरायलले धानको खेती गर्दैन, धान चाहिँ उसले इन्डियाबाट किनेर लान्छ, तर त्यहाँ उसले कागतीको खेती गर्छ, सुन्तलाको खेती गर्छ, अङ्गुर फलाउँछ, त्यहाँ एभोकाडो फलाउँछ, कफी फलाउँछ र त्यो चाहिँ उसले मेरो सबैभन्दा संसारको सबैभन्दा होचो ठाउँमा फलेको फल हो यो, चिज हो यो भनेर उसले संसारमा बेच्छ। भनेको मतलब हामीले यहाँ धान खेती अथवा गर्नु पर्यो, आफ्नो लागि चाहिने त धान खेती गहुँ खेती गर्नै पर्यो, तर जति पनि बाँझो देखिराखेको ठाउँमा एटलिस्ट हामीले कफीको खेती गऱ्यौँ। एकजनाले मात्रै होइन, एकजनाले 50वटा बोट रोपेर केही नै हुँदैन, ढुवानी नै पुग्दैन, त्यो एउटा 50वटा बोटको कफी मात्रै बेच्नलाई कहाँ लिएर जाने, त्यो सम्भावना छैन। तर नगरपालिकाले, जिल्लाले अथवा प्रदेशले नै एउटा पकेट क्षेत्र बनाइदिएर मानौ यो परशुराममा चाहिँ कागतीको मात्रै खेती गर्ने भनेर कागतीको बिरुवा मात्रै बाँड्यो, असल जातका कागतीको बिरुवा बाँड्यो, प्राविधिक त्यही अनुसारका चाहिँ कागतीको लागि अथवा बागवानी वृक्षको लागि चाहिने प्राविधिकको व्यवस्था गरिदियो र एटलिस्ट बजार ढुवानीको व्यवस्था गरिदियो भनेदेखि यहाँ मैले देखिराखेको चाहिँ अलिकति फलफुलमा चाहिँ अलिकति राम्रो सम्भावना छ कि। अर्को कुरा तपाईँको लहरे बाली, तपाईँको गेडागुडीहरूमा हामी अहिले पनि पश्चिमको कर्णालीको भनेपछि हामी काठमाडौँमा बस्नेहरूले चाहिँ खोजी खोजी अब त्यो तराईकै रहेछ भने पनि कसैले झुक्क्याएर ल यो चाहिँ सुदूरपश्चिमको भन्यो भने किनेर खाने चलन छ। किनकि यहाँ एटलिस्ट त्यो केमिकल अथवा रासायनिक मल, रासायनिक विषादी चाहिँ तपाईँकातिर अलिक कम्ती आइपुगेको छ कि अथवा आइपुगेकै छैन कि भन्ने हिसाबले हामीले त्यहाँ कसैले झुक्क्याइदियो भने पनि ए ल यो सुदूरपश्चिमको भनेर खाने अवस्था छ भने त्यही चिजलाई तपाईँले सजिलै भजाउन सक्नुहुन्छ नि त। यहाँ त्यही अनुसारले सामूहिक तरिकाले होइन, यहाँ कोही कसैले अक्कल झुक्कल, कोहीले चाहिँ कागती, कोहीले कफी, कोहीले एभोकाडो होइन कि अलिकति कमर्सियल तरिकाले चाहिँ व्यावसायिक तरिकाले चाहिँ एकै खालका बालीहरू एउटा गाउँमा अर्को गाउँमा अर्को खाले गरेर यो फलफुलजन्य चिजहरूलाई चाहिँ अलिकति प्रायोरिटी, प्राथमिकता दिनुभयो भनेदेखि चाहिँ यसले सजिलै बजार नै पाउँथ्यो र ढुवानीको पनि सहज पहुँच पुग्दथ्यो सहरसम्म।
यसका लागि मेयर साहब पनि त्यहीँ बसेर सुनिरहनु भएको छ, प्रमुख कार्यकारी अधिकृत पनि हुनुहुन्छ। यो कार्यक्रम गर्नु भनेको खालि साहित्यको मन्थन मात्रै होइन, यो चाहिँ कस्तो हो भने उहाँबाट यसरी एक घन्टाका लागि यति लामो यात्रा, यति लामो समय खर्चेर आउनु भनेको चाहिँ यो जोडिनु पनि हो, परशुरामसँग डडेलधुरासँग जोडिनु पनि हो। यो साइनो आज जोडियो, कुन कुन रूपले आदान प्रदान हुन सक्छ त्यो सेतुका रूपमा हामीले पनि भूमिका निर्वाह गर्न सक्छौँ। अहिले त अब हात हातमा मोबाइल नहुने कोही पनि छैन, हरेकको हातमा मोबाइल हुन्छ। त्यो मोबाइलमा चाहिँ यस्तो आइसकेको छ कि आर्टिफिसियल इन्टेलिजेन्सका कारणले गर्दाखेरि तपाईँले जे हेर्न चाहनुहुन्छ त्यो कुरा मात्रै देखाउँछ त्यसले, र एक दिन हेरिसके पछाडि त्यही कुरा मात्रै देखिरहन्छ र हामीलाई लाग्छ कि यही मात्रै भइरहेछ संसारमा र संसारमा भन्ने ठान्छौँ। तर आफ्नो रोजाइको एउटाको भाषण हेरियो भने त्यही मात्रै आउँछ, एउटाको गीत सुन्यो भने त्यही मात्रै त्यसले एआईले पठाउँछ। त्यति व्यवस्थित रूपले गरिरहेछ। तपाईँ त्यही क्षेत्रकै विज्ञ हुनुहुन्छ, सानैदेखि चाहिँ सूचना प्रविधि मैत्री बन्न, त्यसलाई सृजनशील प्रयोग गर्न र त्यसलाई उद्यमको रूपमा विकास गर्नलाई के गर्न सकिएला?
यसमा मैले देखेको चाहिँ सबैभन्दा ठुलो कुरो मानसिकता भन्छु म। मानसिकता हुनु पर्यो कि म यो गर्छु भनेर। आज मलाई एउटा प्रश्न सोध्नु मलाई, फेसबुक र मेसेन्जर कतिजनाले चलाउनुहुन्छ? मेसेन्जर सबैले चलाउनुहुन्छ है, फेसबुक पनि सबैले चलाउनुहुन्छ, महिलाहरूको हातै उठेन, सबैले चलाउनुहुन्छ। अनि यहाँहरूलाई फेसबुक र मेसेन्जर चलाउनलाई कसैले सिकाउनु भएको हो? होइन है, आफै सिक्नुभएको है। तपाईँलाई फेसबुक चलाउने मानसिकता चाहिँ तपाईँहरूले आफै जन्म दिनुभयो आफ्नो मनमा भने, त्यसै गरेर तपाईँको आँगनमा के छ, जस्तै उहाँले अघि भर्खरै एग्रिकल्चरको कुरा गर्नुभयो, तपाईँलाई केमा इच्छा छ, त्यो इच्छाको विषयमा तपाईँले खोज्न थाल्नुभयो भने युट्युब चलाउनुहुन्छ होला सबैजनाले, गीत हेर्नुहुन्छ होला कतिजनाले होइन। अब भदौ आउँदैछ, भदौको बेलामा यहाँले तिजको गीत लगाएर नाचगान गर्नुहुन्छ होला युट्युबमा होइन। त्यही युट्युबले नै हजुरलाई धेरै कुरा सिकाउँछ। म पनि एउटा IT व्यवसाय भए पनि मेरो अलिकति सानो एक रोपनीको जग्गाको करेसा बारी छ, म त्यो युट्युबबाट सिकेर मैले लगभग 25 थरीको त मका फ्रुट्सको बोट मात्रै छ र हरेक जडीबुटी मेरो घरमा छ। त्यो मैले सिकेरै युट्युबबाटै सिकेर गरेँ। मलाई पनि एग्रिकल्चर त्यति आउँदैन, तर रहर छ शनिबारको दिन दिनभरि नै गार्डनमै हुन्छु। सो त्यसले गर्दाखेरि तपाईँहरूले चाहिँ म एउटा मानसिकता सबैभन्दा सुरुमा चाहिँ मलाई सिक्ने इच्छा, म के गर्छु, यहाँ जस्तै बहिनीहरू हुनुहुन्छ, भाइ बहिनीहरू हुनुहुन्छ, उहाँलाई चाहिँ तपाईँलाई के बन्न मन लागेको छ, आफ्नो भित्री अन्तरात्मामा गएर मेरो इच्छा यो छ भनेर भन्नुहोस्। त्यस पछाडि त्यो उहाँले भने जस्तै जसरी एआईबाट तपाईँलाई के छ भने आज जे खोज्नुभयो भोलि तपाईँलाई त्यही सम्बन्धी नै समाचारहरू या त्यही सम्बन्धी भिडियोहरू नै रिपिटेड आइरहेकै हुन्छ। त्यसले गर्दाखेरि यहाँहरूले पहिला खोज्ने नै, आफूले के चाहिएको छ त्यो कुरा खोज्न सुरु गर्नु पर्यो। सबै कुरा इन्टरनेटमा छ। अहिलेको जमानामा सूचना प्रविधिले नेपालीमा र अङ्ग्रेजी दुइटैमा यो सुविधा दिएको छ। अहिले त के छ भन्दाखेरि मलाई पढेर सुनाइदेऊ न भन्दाखेरि पनि तपाईँले पढिराख्नु पर्दैन, उसले नै पढेर सुनाइ पनि दिन्छ। त्यसले गर्दाखेरि यदि पढ्न मन लाग्दैन भने उसले सुनेको कुरा सुनेर भए पनि यहाँहरूले सिक्न सक्नुहुन्छ होइन। मलाई लाग्छ यसरी नै एउटा मानसिकतामा परिवर्तन हुनुपर्छ कि जस्तो लाग्छ।
मूल प्रश्न चाहिँ पहिलेकै जस्तो परम्परागत रूपमा निर्वाहमा भर परिरहनु पर्दैन के। हामीले नेपालको सम्भावनामा सबैभन्दा ठुलो पर्यटन पर्यटन भनिरहेछौँ, तर हाम्रो विदेशी मुद्रा आर्जन गर्ने पर्यटनभन्दा ठुलो चाहिँ अहिले एआई भइरहेछ, IT भइरहेछ। विशेष गरी आइटीको क्षेत्रमा नेपालमा बसेर काम गर्ने हजारौँ युवाहरू छन् जसले चाहिँ विश्व बजारमा काम गर्छन्। र तपाईँहरूलाई छक्क लाग्ला, एकजनाले एक महिनामा 10 लाखभन्दा बढी पारिश्रमिक कमाउँछ नेपाली। एक महिनामा नेपालमा बसेर 10 लाख रुपियाँ तलब खान्छ भन्ने तपाईँहरूलाई सोच्दा पनि, कल्पना गर्दाखेरि पनि अचम्म लाग्ला। फेरि उसले कहाँ घर बाहिर पनि निस्किनु पर्दैन, एउटा कम्प्युटरमा, एउटा ल्यापटपमा कोठामा बसेको भरमा, त्यो फेरि काठमाडौँ पनि बस्नु पर्दैन। राम्रो इन्टरनेटको तपाईँसँग सुविधा छ भने डडेलधुरामा परशुराम बसेर पनि तपाईँले राम्रो गर्न सक्नुहुन्छ। यसमा के थप्दै हुनुहुन्छ?
हजुर, यहाँहरूलाई एउटा कम्प्युटर र इन्टरनेट भयो भने यहाँले आफ्नै घरबाट, आफ्नै भान्साबाट, आफ्नै कोठाबाट यहाँले चाहिँ उद्यमी बन्न सक्नुहुन्छ। जस्तै म केही समय अगाडि माइक्रोसफ्ट यहाँले सुन्नु भएको छ कि छैन? माइक्रोसफ्ट भन्ने कम्पनीमा म 12 वर्ष काम गरेँ र म नेपालै बसेर काम गरेको। म नेपाल र भुटान दुईवटा देश हेर्थेँ, त्यसको लागि म भुटान जानु पर्दैन। म एकचोटि पनि आजसम्म भुटान गएको छुइनँ, तर म लामो समयदेखि भुटानलाई हेर्दै आएको थिएँ। सो त्यो भन्नुको मतलब यहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँले कम्प्युटर, ल्यापटप या मोबाइलको प्रयोगबाट पनि तपाईँले आफ्नै घरमा बसेर काम गर्न सक्नुहुन्छ। जस्तै आजको दिनमा म मेरो संस्थामा सबै प्रदेशमा अहिले मेरो जागिरदारहरू छन्। जस्तै म अहिले हिजो मात्रै म धनगढी आएँ, धनगढीमा मैले भर्खर 5जना मान्छे लिएको छु। आज मेरो त्यो ट्रेनिङ दिने भाइ बझाङ जाँदैछ तालिम दिनलाई। भनेपछि तपाईँहरूको गाउँघरमा पनि सूचना प्रविधिको सम्भावना छ है। बझाङमा हामी भोलिदेखि 5जनालाई तालिम दिँदैछौँ। सूचना प्रविधिको यो कामहरू कसरी गर्ने, डिजिटाइजेसन प्रोजेक्टहरू कसरी गर्ने, डिजिटल ट्रान्सफर्मेसनहरू कसरी गर्ने भन्ने हामी तालिम दिँदै गइरहेका छौँ। यहाँहरूले सानो कुराहरू जस्तै कहिलेकाहीँ यहाँहरूले कम्प्युटर चलाउँदा चलाउँदै सानोतिनो डेटा इन्ट्रीको कामहरू पाउँछ। त्यो डेटा इन्ट्रीको काम पनि तपाईँले यहीँ बसेर राम्रोसँग डलरको आम्दानी गरेर यहीँबाट काम गर्न सक्नुहुन्छ। अहिले एआई एउटा नयाँ आएको टेक्नोलोजी हो। एआई बेस्डमा हामी जानुभन्दा अगाडि पहिला सुरुमा बेसिक्स आउन एकदमै जरुरी छ। बेसिक साधारण तपाईँले कम्प्युटर चलाउन जरुरी छ, त्यस पछाडि बल्ल एआईको प्रयोगहरूमा जान सकिन्छ। म चाहिँ भन्छु अहिले एआई भनेको ठुलो सपना नदेख्नु, सानैबाट केही सुरु गर्नुहोस्। एआई भनेको फ्युचरमा आफै तपाईँलाई डोर्याएर लिएर जान्छ।
हरेक गन्तव्य पुग्नलाई चाहिँ तपाईँले सार्थक पाइला चाल्नु पर्यो। पहिलो पाइला नै तपाईँका लागि गन्तव्य हो। कम्तीमा मसँग केही छैन, मसँग साधन छैन, सिप छैन, रोजगार छैन, अवसर छैन भन्नुभन्दा पनि मेरो इच्छा के छ, मेरो रुचि के छ, म केमा निपुण छु। तपाईँले अहिले त पब्जी खेल्यो भने पब्जीकै पनि अन्तर्राष्ट्रिय खेल हुन्छ, त्यसैबाट पनि ठुलो आर्जन हुन्छ। तर जे गरिन्छ त्यसको चाहिँ असाध्यै निपुण जान्नु पर्यो कि त्यसको चाहिँ असाध्यै उच्च तहको जानिकार हुनुभयो भने जस्तै कुराबाट पनि तपाईँले आफ्नो उद्यमशीलता र आफूलाई आफ्नो पेट पाल्न मात्रै होइन, आफ्नो देशलाई अर्थोपार्जन पनि गर्न सकिन्छ। त्यसैले सबभन्दा ठुलो कुरा चाहिँ इच्छा शक्ति र आत्मविश्वास हो। कल्पना चाहिँ नेपालमा चाहिँ वृद्ध अवस्था भइसके पछाडि हाम्रो परम्परागत रूपमा हाम्रो व्यवहार कस्तो हो भने छोराछोरीले नै स्याहार गर्नुपर्छ भन्ने हो। तर बिस्तारै बिस्तारै अब त न्युक्लियर फ्यामिली भने जस्तो परिवार चाहिँ एकीकृत अथवा संयुक्त परिवार भन्दा पनि सानो परिवार हुँदैछ र वृद्ध अवस्थामा चाहिँ वृद्ध आश्रममा पठाउने अथवा वृद्ध आश्रम जानु भनेको हेयका दृष्टिकोणले हेरिन्छ। तर तपाईँले चाहिँ त्यसको मध्यम मार्ग खोज्नु भएको छ। वृद्ध आश्रममा पठाउनु भनेको एउटा हेयको दृष्टिकोणले सन्तानले हेरेनन् भन्ने हो र अर्को चाहिँ छोराछोरीहरू अब विदेशमा छन्, बुवा आमालाई हेरचाह गर्ने अथवा आफ्नो खुट्टामा उभिने अवस्था भएन भने त्यसको मध्यम मार्गका रूपमा चाहिँ स्याहार केन्द्र, वृद्ध ज्येष्ठ नागरिक स्याहार केन्द्र गर्नुभएको छ। प्रारम्भिक प्रतिक्रिया कस्तो छ? अब यो त सुरु सुरुको चरण छ, कस्तो किसिमको प्रतिक्रिया छ?
अब यसमा भन्नुपर्दाखेरि अब हजुरले भन्नुभएको जस्तै टीकारामजीले भन्नुभएको जस्तै सबैभन्दा फर्स्ट प्रायोरिटी भनेको घरकै फ्यामिलीले हेर्ने हो। अहिले पनि सकेसम्म चाहिँ घरकै फ्यामिलीले हेर्ने हो। केही गरी अब आजभोलिको जमाना के छ भनेदेखि प्रत्येक घरको एकजना भए पनि सदस्य विदेशमा गएर काम गरिराख्नु भएको छ आजभोलि। त्यही भएर काठमाडौँमा पनि अब कुनै पनि जिल्ला नेपाल होलमा अहिलेसम्ममा सबैजना विदेश जाने, 12 क्लास पास भएको छैन विदेश जाने, त्यही माहौल त्यही हो होला। नेपालमा केही पनि काम गर्न सक्दैन, नेपालमा केही काम गर्न सक्दैन, विदेशमै गएर पैसा कमाउनुपर्छ, विदेशमै गएर काम गर्नुपर्छ भने त्यो हल्ला छ मान्छेहरूको। तर नेपालमा पनि गर्न खोज्यो भने चाहिँ पोसिबिलिटी एकदमै बढी छ है। अब त्यसमा परिवारको पहिलो प्राथमिकता हो हेर्नुपर्ने। तर केही गरी परिवारले भ्याएन भने, परिवारको समय परिवारले आमा बुवालाई समय दिन सकेन भने के गर्ने त? अब जस्तै नर्मल व्यक्ति, नर्मल बा आमाहरू त घरमै बसेर आफै खानपिन गरेर आफै स्याहार सुसार गरेर बस्न सक्नुहुन्छ। तर केही गरी अब मेरोमा अहिले मैले 34 जना बा आमाहरू हुनुहुन्छ जसमा आफै हिँडुल गर्न सक्ने, आफै दिसा पिसाब गर्न सक्ने, आफै दिसा आयो पिसाब आयो भन्न सक्ने कोही पनि हुनुहुन्न। अब त्यस्तो अवस्था भयो भने के गर्ने त? त्यस्तो अवस्था भयो भने अब जस्तै बिर्सिने रोग, आजभोलि के विस्मृति भन्ने अल्जाइमर डिमेन्सिया रोग धेरै आइराखेको छ। त्यसमा हाम्रो सहारा केयर सेन्टरमा चाहिँ 18 जना अल्जाइमर डिमेन्सिया केस हुनुहुन्छ र बाँकी चाहिँ प्यारालाइसिस केस हुनुहुन्छ। अब नर्मल व्यक्तिहरू भयो भने चाहिँ हामीले घरमै राखेर पनि स्याहार सुसार गर्न सकिन्छ, त्यसमा सम्भावना धेरै छ। तर केही गरी अब प्यारालाइसिस भयो, उचाल्नु पर्यो, दिसा पिसाब गराउनु पर्यो, दिसा आयो पिसाब आयो भन्न जानेन भने चाहिँ टाइममा खानाकुरा दिन सकेन, त्यस्तो भयो भने चाहिँ 24 घन्टा घरमा परिवार, आफ्नो परिवारको सदस्यहरू बस्न उहाँलाई कुर्न सक्नुहुन्न भनेदेखि चाहिँ त्यस्तो अवस्थामा चाहिँ स्याहार केन्द्रमा राखेर घरमा घरको परिवारले जस्तै नै स्याहार सुसार गर्न सकिन्छ भनेर त्यसरी राख्ने हो। आजभोलिको जमानामा चाहिँ हाम्रो जति पनि अहिले बच्चाहरू मन्टेसरी राख्छ नि, मन्टेसरी भन्छ, शिशु स्याहार भन्छ, त्यसरी नै बा आमाहरूको पनि होस्टेल जस्तै हो आजभोलि। आजभोलि चाहिँ यो वृद्धाश्रम भन्नाले नेगेटिभ सेन्सले होइन कि धेरै जसोले चाहिँ पोजिटिभ थिङ्किङले पनि हेरिराख्नु भएको छ। आजभोलि घरमा भन्दा अलिक स्याहार सुसार बढी हुन्छ कि केयर सेन्टरमा अलि टाइममा तातो भात खान मिल्छ कि, टाइम दिन सकिन्छ कि, एक्सर्साइजहरू साधारण भए पनि गर्न मिल्छ कि, त्यही हिसाबले घरमा भन्दा अलिकति बेटर केयर हुन्छ कि, बढी स्याहार सुसार हुन्छ कि भनेर त्यो दृष्टिकोणले चाहिँ राखेको हुन्छ आजभोलि।
अब म एक राउन्ड जान्छु, त्यस पछाडि तपाईँहरूसँग आउँछु। कृपया कोसँग सम्बन्धित हो उहाँहरूलाई आफ्नो आफ्नो प्रश्न राख्न र त्यस पछाडि स्वयंसेवकलाई म माइकको प्रबन्ध गर्न पनि आग्रह गर्दछु। तपाईँहरू तिनैजनालाई समान प्रश्न, आफ्नो विधाको आफैले गरेको कर्म मात्रै होइन, तपाईँहरू तिनैजना देशभित्र रहेर पनि बाहिर रहेर पनि काम गर्नुभयो होइन? के अरे तपाईँ त माइक्रोसफ्टमा नेपालमै बसेर काम गरे पनि अब ट्रेनिङका सिलसिलामा हरेक सिलसिलामा बाहिर जानुभयो होला। बाहिर र हाम्रा बिचमा आधारभूत रूपमा एउटा त श्रमको सम्मान नगर्ने, काम भनेको ठुलो सानो भन्ने हुँदैन। हामीले ठुलो सङ्ख्यामा हामी जुत्तामा आत्मनिर्भर भयो भन्छौँ, तर अधिकांश तपाईँको त्यसका कच्चा पदार्थ पनि विदेशबाट ल्याउँछौँ, कामदार पनि विदेशकै छन्। सुनको कालीगढहरू अधिकांश तपाईँको के अरे बङ्गलादेशबाट अथवा भारतबाट आउँछन्। कपाल काट्ने त के अरे पहाडी हिमाली क्षेत्रसम्म भारतबाट आउँछन्। त्यसै गरी तपाईँको तरकारी बेच्नेदेखि लिएर थुप्रै उद्यमहरू, त्योभन्दा पनि श्रममा असाध्यै कष्टप्राय श्रम हामीले संसारको विश्व बजारमा गएर गरिरहेका छौँ, त्यो 20,000 30,000 40,000 पाउनका लागि। तर नेपालमा चाहिँ त्योभन्दा सजिलो गरी आफ्नै घरबाट सहजता भएर पनि त्यो काम गर्न हामीले हेयका दृष्टिकोणले हेर्छौँ। त्यो श्रमको सम्मानको मानसिकता चाहिँ किन नआएको होला? र हामीलाई अहिले हेरिरहने र पछि हामीलाई यो अन्तर्वार्ता प्रसारित भए पछाडि हेर्नेहरूलाई पनि श्रमको सम्मान गर्ने र अर्को चाहिँ आफूमा भएको त्यो उद्यमशीलताको मानसिकतालाई कसरी जागृत गर्ने, तपाईँहरूको आफ्नो अनुभवले के भन्छ बताइदिनुहोस्।
त्यही हामी कहाँ यो व्याप्त छ के यो श्रमको सम्मान। यहाँ हामी केही काम गर्नु पनि लाज मान्छौँ, अड मान्छौँ, तर त्यही कामभन्दा पनि अझै गए गुज्रेको काम हामी विदेशमा गएर चाहिँ सरसह त्यही काम स्वीकार्छौँ। तर काम सानो ठुलो चाहिँ हुँदो रहेनछ। म मेरो सानो उदाहरण दिन्छु। इजरायलमा मेरो जो इम्प्लोयर मेरो साहु हुनुहुन्थ्यो, ऊ चाहिँ इजरायलको टप 10 धनी मध्येको एउटा धनी हो। तर उसको छोरोले 9 क्लास पढ्दै गर्दाखेरि चाहिँ हामी सँगसँगै आएर काम गर्थ्यौँ क्या। अनि किन काम गरे त यति धनीको छोरो भनिरहँदाखेरि चाहिँ उसले उसको कोठामा चाहिँ एउटा टेलिभिजन पुरानो मोडलको छ अरे, नयाँ टेलिभिजन नयाँ मोडलको एलसिडीवाला टेलिभिजन अनि एउटा कम्प्युटर चेन्ज गर्नु छ अरे उसको कोठामा। त्यसले गर्दाखेरि त्यो 2 महिनाको बर्खे बिदामा बाउकोमा काम गरेर अथवा उसकै त्यो नर्सरीमा काम गरेर त्यहाँबाट त्यो 2 महिनाको तलबले ऊ त्यो कोठाको चाहिँ आफ्नो सबै त्यो कम्प्युटर टेलिभिजन ऊ चेन्ज गर्न चाहन्छ। भनेको मतलब सानो बच्चा उमेरदेखि नै त्यो खालको संस्कार, काम गर्नुपर्छ है। उसले हामीसँग आएर झारै उखल्यो, ड्याङ्गै बनायो, बिरुवै रोप्यो त्यो 2 महिना काम गर्दाखेरि, तर आफ्नोलाई एटलिस्ट आफै कमाउनु पर्छ र काम सानो ठुलो हुँदैन रहेछ है भन्ने चाहिँ त्यो विदेशमा छ, हाम्रो यहाँ चाहिँ छैन। हामी 2 पैसा छिटो कमाउन खोज्छौँ तर दीर्घकालीन छैन हाम्रो प्रोसेस। आज हाम्रो दीर्घकालीन हाम्रा पुस्तौँ पुस्तालाई हुने भनेकै हिजो हाम्रा हजुरबाउले 2-4वटा सुन्तलाका बोट रोपिदिएका थिए, त्यो दीर्घकालीन सोचाइ थियो, जसले गर्दाखेरि आज अर्धखाँचीको त्यो पाणिनी गाउँपालिकामा हेर्नुहोस् 100वटा बोट सुन्तला कसैले स्याहारेका छन् भनेदेखि महिनाका के हो एक सिजनमा 20 लाख 25 लाख 30 लाखसम्मका चाहिँ सुन्तला बेचिराखेको अवस्था थियो। तर हामी त्यो गर्दैनौँ। त्यो हजुरबाले बरु त्यो सोचे, हामी अहिले बेलुकाकै मात्रै रमाइलो खोजिराखेका छौँ। हामीले त्यस्ता खालका दीर्घकालीन फाइदा हुने खालका बोट वृक्ष अथवा हाम्रा छोराछोरीहरूलाई काम गर्नुपर्छ, काम सानो ठुलो होइन है भन्ने संस्कार सिकाउन अझै सकिराखेका छैनौँ। अझ म के भन्छु, बिहान खेताला खोज्न बुवा हिँडिरहेको हुन्छ, छोरो चाहिँ सहरमा जागिर खोज्न हिँडिरहेको हुन्छ अथवा पासपोर्ट बोकेर मेन पावर धाइराखेको हुन्छ। बाउले छोरोलाई घरमै काम छ, घरमै रोजगारी छ, तेरो खेतमै रोजगारी छ भनेर बाउले समाजले सिकाउन सकेका छैन। र छोरोले पनि मेरो घरमै मेरो खेतमै मैले त्यहाँ चाहिँ मास फलाएँ भने त्यो मास म काठमाडौँ लिएर गएर बेच्छु अथवा गाउँलेलाई म मास लगाउन लाउँछु दाल, त्यो दाल लिएर गएर म काठमाडौँमा ब्रान्डिङ गरेर परशुराम गाउँपालिका नगरपालिकाको चाहिँ दाल हो भनेर म बेचाउँछु भन्ने त्यो मानसिकताबाट हामी अलिकति टाढा हुनाले गर्दाखेरि पनि हामीले हाम्रो मुखैमा भएको सम्भावनालाई चाहिँ हामीले पछाडि धकेल्दै हामी चाहिँ विदेशमा गएर चाहिँ हामी चर्पी नै सफा गर्ने तयार छौँ। हामी ठुला ठुला बिल्डिङमा चढेर हामी पुस्न एकदमै ज्यानको बाजी थापेर सफा गर्न हामी तयार छौँ। त्यसले गर्दा मेरो अनुभव, मेरो 10 वर्ष इजरायलको अनुभव, म गएँ, त्यसपछि क्यानाडा गएँ, जापान गएँ, कोरिया गएँ, संसारका धेरै देशहरू गएँ, काहीँ ट्रेनिङको सिलसिलामा गएँ, काहीँ कामको सिलसिलामा गएँ, तर काम ती विकसित देशहरूमा चाहिँ काम सानो ठुलो हुँदो रहेनछ। हाम्रोमा मात्रै त्यो अलिकति उच्च निच्चको भावले हेर्ने चलन छ। यो चलनलाई चाहिँ हामीले यो छोड्नुपर्छ।
एकदम राम्रो सन्दर्भको क्वेसन आयो। खास यो विषयमा चाहिँ म पनि मेरो घरकै एउटा अनुभव सेयर गर्न चाहन्छु। मेरो छोरी अहिले ब्याचलर पढ्दैछ अस्ट्रेलियामा। उसले 10 क्लास पास भएदेखि नै मसँग पकेट मनी माग्थे होइन। मेरो अफिसमा लगभग 160 जना काम गर्छन् आज पनि। र मैले के भने भन्दाखेरि तिमीलाई म त्यत्तिकै पैसा कहिले पनि दिन्न, मेरो अफिस आऊ र अफिसमा आएर म काम गराऊ। उसले गएर अफिसको साधारण काम गर्थ्यो जुन पिउनले गर्थ्यो, चेक लेख्ने, चेक गरेर डिपोजिट गर्ने, पेमेन्ट उठाउन दौडिने, किनभने स्कुटर चलाउँथे, पेमेन्ट त्यो स्कुटरको तेल पनि उसले आफै कमाउनु पर्थ्यो। मैले 1 रुपियाँ पनि उसलाई कहिले पनि दिइनँ। उसलाई जे आफ्नो बेसिक उसको जे निड छ उसले मोबाइल आफ्नै पैसाले किने होइन। यो सबै कुरा चाहिँ हामीले नै कसरी काम गर्नुपर्छ भनेर सिक्यो। म एज अ सिइओ हो अर्गनाइजेसन, तर मेरो छोरी चाहिँ पिउनको कामबाट त्यो दर्जाबाट सुरु गरेँ। त्यस पछाडि उसले बिस्तारै बिस्तारै अन्य कामहरू पनि सिक्दै गएर अलिकति माथिकोसम्म काम गर्न थालेँ।
कार्यालय सहयोगी भनौँ भने मिठो सुनिन्छ।
धन्यवाद त्यसको लागि। सो त्यस पछाडि कामको एउटा चाहिँ हामीले इज्जतै गर्नुपर्छ जस्तो लाग्छ, जुन उहाँले धेरै राम्रोसँग वर्णन गरिसक्नु भएको छ। कुनै पनि काम ठुलो र सानो हुँदैन। म मेरो अफिसमा हामी मिटिङ बस्दाखेरि एज अ म मेरो आफ्नो सबै सहकर्मीहरूलाई म आफै त्यहीँ चिया बनाएर उहाँहरूलाई पनि खुवाउँछु। त्यसले गर्दाखेरि म सानो र उहाँहरूले बिर्स्यो भने त्यो कपमा आफै उठाएर पनि बाहिर लिएर जान्छु। सो यो कुराले गर्दाखेरि उहाँहरूलाई भोलिपल्टदेखि के लाग्छ भने म्यामले आफै उठाउँछ है भनेर उनीहरू आफै कप आफै बोकेर आउँछ र आफै गर्नु थाल्छ। त्यसले गर्दाखेरि एउटा के हुन्छ भन्दाखेरि आफ्नो काम आफै गर्नुपर्छ है भनेर पनि सिकिन्छ। अब सूचना प्रविधि क्षेत्रमा अलिकति जोड्न खोज्दाखेरि सूचना प्रविधि क्षेत्रमा धेरै किसिमका कामहरू छन्। जुन काम तपाईँहरू आफ्नैबाट, जस्तै कोही एग्रिकल्चरमा हुनुहुन्छ भने त्यो तपाईँको आफ्नो प्रोडक्टलाई कसरी भोलि दराज अनलाइनबाट बेच्ने, यहाँले सुन्नु भएको छ कि छैन दराज अनलाइन भने यो चाहिँ अनलाइनबाट सामान बेच्ने एउटा पसल हो र त्यहाँ तपाईँहरूले आफ्नो प्रोडक्टलाई कसरी राख्ने, कसरी स्थापित गर्ने, या तपाईँको प्रोडक्टलाई भाटभटेनीमा कसरी पुर्याउने, त्यो ब्रान्डिङ गर्न चाहिँ यहाँहरूले जान्नु पर्यो। सो त्यो ब्रान्डिङ गर्नलाई यदि यहाँहरूलाई आफैलाई त्यो किसिमको कामहरू आउँदैन या त्यो अनुभव छैन भने चाहिँ यहाँहरूले कोही यस्तो मार्केटिङ ब्रान्डिङ गर्ने मान्छेहरू हुन्छन्, उनीहरूलाई केही समयलाई बोलाएर, मलाई यहाँ मेयरजी यहीँ हुनुहुन्छ, उहाँले पनि यहाँ लिएर आएर यो ठाउँको लागि सबैभन्दा सुइटेबल के खालके हुन्छ र कसरी ब्रान्डिङ गर्ने भनेर लिएर आएर तपाईँहरूलाई सहयोग पनि गरिदिन सक्नुहुन्छ। कामको सम्मान गरौँ जस्तो लाग्छ। सूचना प्रविधिमा चाहिँ एकदमै राम्रो छ, यसमा तल ठुलो माथि भन्ने त्यस्तो खालको छैन। तर पनि अन्य क्षेत्रहरूमा चाहिँ एग्रिकल्चर भनेको हामीले यदि तल स्तरको काम हो भनेर सोच्यौँ भने हामी दाल भात कसरी खाने भोलि? तपाईँहरूले उत्पादन गर्नु भएन भने हामीले सहरमा बसेर कसरी खाने? टेबल वर्कमा पेपर वर्कमा काम गरेर दाल भात त खान पाइँदैन, पेपर खान त मिलेन। हो, त्यसले गर्दाखेरि चाहिँ सब जुनसुकै काम पनि ठुलो सानो हुँदैन जस्तो लाग्छ। यहाँले एग्रिकल्चर जे गर्दै हुनुहुन्छ अहिले यहाँ बसेर त्यो एकदम सम्माननीय काम छ। यहाँले जे काम गर्नुहुन्छ त्यो सबै नै सम्माननीय काम छ जस्तो लाग्छ मलाई। त्यसैलाई नै अगाडि बढाउनु हुन पनि अनुरोध गर्न चाहन्छु।
कल्पनाजी।
मेरो विचारमा पनि अब काम भनेको कुनै पनि सजिलो छैन जस्तो लाग्छ, तर जुनसुकै काम पनि आफूले सजिलो मानेर गर्ने हो भने चाहिँ त्यो सबैभन्दा सजिलो हुने रहेछ जस्तो लाग्छ। अब भनौँ न, हाम्रो वृद्धाश्रम सञ्चालनकै क्रममा सुरु सुरुमा मैले 2068 सालमा स्थापना गरेको हो। सुरु सुरुमा मैले स्थापना गर्दाखेरि मैले कामदारहरू खोज्न धेरै नै गाह्रो भयो। त्यही भएर मैले 6 महिनासम्म चाहिँ मैले इजरायलबाट फर्केर नेपालमै पनि बा आमाहरूको दिसा पिसाबदेखि लिएर टोयलेट सफा गर्नेदेखि लिएर सबै म आफैले नै गरेँ। त्यसपछि धेरै जसो कामदारहरू मैले स्टाफहरू भक्तपुरकै खोज्दाखेरि चाहिँ धेरै जसोले के छ, यस्तो दिसा पिसाब छुने काम भनेको यो त सबैभन्दा तल्लो, एकदमै तल्लो खालको काम हो। दिसा पिसाब छुने काम गऱ्यो भने त भरे मेरो श्रीमानले पनि मलाई त सम्बन्ध विच्छेद गर्छ, त्यस्तो त्यस्तो पनि कुरा सुन्न पाएँ मैले। किनभनेदेखि त्यो भनेको उहाँहरूले कामको सम्मान गर्नु भएन, किनभने काम भनेको आफूले ठगेर खानु हुँदैन, चोरेर खानु हुँदैन, मेहनत गरेर त जे पनि गर्न मिल्छ नि जस्तो लाग्छ मेरो विचारमा चाहिँ। त्यस्तो सम्बन्ध विच्छेद नै हुन्छ भनेपछि त अनि कसरी राख्ने त? त्यही भएर मैले चाहिँ अब धेरै जसो अहिले आएर अलिकति चेन्ज भएको छ। पहिला सुरु सुरुमा चाहिँ स्टाफहरू खोज्न धेरै गाह्रो भएको कारणले गर्दा धेरै स्ट्रगल गर्नु पर्यो 2-3 वर्ष चाहिँ। अहिले चाहिँ अब हाम्रो आउट भ्यालीको बहिनीहरू पनि हुनुहुन्छ, भक्तपुरकै लोकल बहिनीहरू पनि हुनुहुन्छ। अहिले जे होस् अलिकति सबैजनाले पोजिटिभली नै थिङ्किङ गरेर म पनि एक दिनमा अब कति कति वर्षपछि म आफै पनि त्यही ज्येष्ठ नागरिक अवस्थामा म पनि पुग्छु भन्ने त्यो एउटा चाहिँ ध्यानमा राखेर काम गर्नुपर्छ जस्तो लाग्छ।
हस्, म अब मलाई लाग्छ यहाँ चाहिँ पुरुषभन्दा महिला जनजागरण हुनुहुन्छ, त्यसैले आफ्नो कुरा चाहिँ निर्धक्क, मलाई प्रश्न गर्न मन थियो तर गरिनँ अथवा एकछिन कुर्छु भनेर नकुर्नु होला कृपया। स्वयंसेवकले यो माइकको प्रबन्ध गरिदिनु होला। कसलाई के भन्न मन छ एकदम छोटोमा आफ्नो नाम भन्नु होला र आफ्नो ठाउँ भन्नु होला। त्यस पछाडि कसलाई हो, उहाँलाई प्रश्न गर्ने हो कि उहाँलाई, नाम आउँदैन भने पनि यो सरलाई भने पनि हुन्छ, यो सेतो के अरे टी सर्ट लाउने बहिनीलाई भन्नुभए पनि हुन्छ। कसलाई प्रश्न राख्ने हो, सकेसम्म म महिला दिदीबहिनीको प्रश्न लिन्छु, किनभने यो एकदम आवश्यक छ। आफ्नो कृषि त गरिरहनु भएको छ, घरमा गरी खान छैन भनेर तपाईँको श्रीमानहरू बाहिर जानु भएको छ, तर के गर्न सकिन्छ, के के सम्भावना छन् भनेर आफ्नो अनुभव कृपया हात उठाएर प्रश्न राखिदिनु होला। जसले पनि राख्न सक्नुहुन्छ। आफ्नो मनमा प्रश्न हुँदाहुँदै राखिएन भने त्यो चाहिँ राम्रो हुँदैन है।
प्रश्न राखिदिनु होला कृपया। हस्,
हस्, नमस्कार। स्याहार केन्द्रको बहिनीलाई भनौँ न दुईवटा कुरा, त्यहाँ महिलाहरू तपाईँका स्याहार दिने मान्छेहरू महिलाहरू बढी आउनुहुन्छ कि पुरुषहरू बढी आउनुहुन्छ एउटा? अनि तपाईँले अघि अल्जाइमर डिमेन्सिया भन्नुभयो, मलाई यो लाग्दैन कि यो मासले चाहिँ अल्जाइमर डिमेन्सिया भन्ने जस्तो शब्दहरू बुझ्छ होला भनेर।
मैले विस्मृति पनि भनेको छ, बिर्सिने रोग।
त्यसलाई त्यो विस्मृति भनेको के हो, त्यसले चाहिँ के गर्छ महिलाहरू, महिला अथवा बिरामीमा के भन्छ, अलिकति डिटेलमा भनिदिनुहोस् न है। हस्, thank you.
हस्, thank you, thank you, एकदमै राम्रो क्वेसन गर्नुभएछ है। मैले भन्छु भन्दा पनि बसेको पनि मैले बिर्सेछु जस्तो लाग्छ अहिले है। अब अल्जाइमर डिमेन्सिया भन्नाले हाम्रो विस्मृति, बिर्सिने रोग, यसलाई चाहिँ बिर्सिने रोग पनि भनिन्छ। बिर्सिने रोग भएको आजभोलि चाहिँ धेरै जसोको घरमा कम 70 वर्ष 80 वर्ष क्रस भइसकेपछि चाहिँ बिर्सिने रोग लाग्छ। त्यो सबै नै विस्मृति होइन। उमेर पुग्दै गइसकेपछि बिर्सिने अलिअलि त सबैजनालाई नै हुन्छ, तर विस्मृति रोग लागिसकेपछि चाहिँ के हुन्छ भनेदेखि धेरै जसो चाहिँ पहिला पहिलाको कुराहरू सबै सम्झिन्छ उहाँहरूले। भर्खरै अब खानासँग के तरकारी खाएको त त्यो चाहिँ बिर्सिने रहेछ उहाँहरूले। अब तर ट्रिटमेन्ट नै छैन, त्यसको इम्प्रुभ नै हुँदैन भनेर भनिराखेको छ। तर हाम्रोमा बसिराख्नु भएको आमा बुवाहरू चाहिँ ट्रिटमेन्ट त होइन, इम्प्रुभमेन्ट चाहिँ भइराखेको देखेँ मैले। उहाँहरूको जे होस् त्योभन्दा बढी हुनबाट बचिराखेको चाहिँ पाएँ मैले। अनि अर्को
को आउनुहुन्छ? बुवाहरू आउनुहुन्छ कि आमाहरू बढी?
यस्तो छ, महिला र पुरुषको विषयमा चाहिँ अब 13 वर्ष क्रसबाट 14 वर्षमा टेक्दैछु अहिले। कुनै वर्ष बाहरू धेरै हुने रहेछ, कुनै वर्ष चाहिँ आमाहरू धेरै हुने रहेछ त्यो। तर हामीले टोटली उसमा हेर्दाखेरि चाहिँ अहिलेसम्ममा आमाहरू नै आइराख्नु भएको छ सबैभन्दा बढी।
हवस्, यताबाट पनि आफ्नो।
आज हाम्रो समाजमा, नेपाली सोसाइटीमा +2 सकेको छैन, विदेशको लहरमा छन्, जागिर पाएन भन्छन्, अनि जागिर छैन, सम्भावना छैन, हामी गरिबीले पोल्यो भन्छन्। 13 देखि 15-18 लाख रुपियाँ डिपोजिट गरेर जापान, अस्ट्रेलिया लगायत विभिन्न देशहरूमा जाने गरेका छन्। र ती जाने जुन युवाहरू आफ्नो देशको भूमिमा केही गर्न नचाहेको वा के गर्न खोजिरहेका छन्, तपाईँहरूको अनुभवमा के हो, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ, छोटकरीमा भनिदिनु होला।
एज अ शिक्षक पनि हुनुहुँदो रहेछ, पहिलो भूमिका त तपाईँहरूको पनि उत्तिकै रहन्छ कि विदेश जानै चाहिँ गल्ती होइन, गल्ती थियो भने म गएँ त केही सिकेर त आएँ, जानै गल्ती चाहिँ होइन। तर सकि नसकी 15 लाख 20 लाख 30 लाख रुपियाँ तिरेर अथवा चोर बाटो हुँदै अथवा इलिगल तरिकाले ज्यानकै बाजी राखेर 20-25 हजार 30 हजारकै लोभमा जानुपर्ने अवस्था चाहिँ होइन। तर के त भन्दा युवा 12 क्लास पास गर्छ, उसलाई सिड मनी त चाहियो नि त, केही गर्नलाई त रुपियाँको त जो हुनु पर्यो। बिचरा घरमा पैसा छैन, ब्याङ्कले पत्याउँदैन, ब्याङ्कले गाउँको जग्गा राखिदिँदैन। हो त्यो अवस्थामा चाहिँ अब स्थानीय सरकारले हो कि अथवा प्रदेश सरकारले, सङ्घ केन्द्रीय सरकारले कसरी हुन्छ ती युवाहरूलाई यहीँ नै रोक्ने खालको वातावरण बनाउने पहिलो आधार भनेकै चाहिँ कृषि नै हो। कृषि अब हामीले बुझिराखेको कृषि झुत्रे झाम्रे हुने, फाट्या लुगा लाउने, हिलो अनि गोबर गनाउँदै हिँड्नुपर्ने किसान भनेर जुन हामीले यो दिमागमा राख्छौँ त्यो चाहिँ हामीले हटाउनुपर्छ। कृषि चाहिँ उद्योग रहेछ। इजरायलले 3% त्यहाँका जनसङ्ख्या उद्यमी, कृषि उद्यमी हुन्, उसको उत्पादन 90% चाहिँ बाहिर निर्यात गर्छन् अनि त्यहाँको 10% उत्पादनले मात्रै चाहिँ उनीहरूलाई पुगिराखेको छ। भनेपछि कृषि चाहिँ एउटा ठुलो उद्योग रहेछ, हामीले बुझेभन्दा फरक रहेछ। अब यहाँ हामीले ती युवाहरूलाई स्कुल लेभलदेखि नै यहाँ साना साना भाइ बहिनी देखिरहेको छु, चाइनाले गर्छ त्यो कामहरू। स्कुल लेभलदेखि नै के बनाउने हो त उसलाई कृषिमै स्वरोजगार गराउने हो भनेदेखि चाहिँ स्कुल लेभलदेखि नै कृषिको बारेमा बुझाउनु पर्यो। आज हाम्रा छोराछोरी बोर्डिङ स्कुलमा पढ्छन्, गाई देखे भन्दै गाई र भैँसी छुट्याउनु सक्दैन, ल हेर्नु अवस्था त्यस्तो छ। गाउँमा त्यो नहोला, पक्कै पनि काम गर्दै अब स्कुल जाँदै गरिरहनु भएका भाइ बहिनीहरू होलान्। कृषिमा नै स्वरोजगार गरौँ। कृषि भनेर त्यही धान गहुँ नै नभएर बरु किन्नु पऱ्यो धान गहुँ किनौँला, अलि महँगा खालका केही चिजहरू छन् भने मैले यहाँ कागतीको सम्भावना राम्रो देखिरहेको छु। त्यहाँ त्यो आँपको फुल फुल्दै गरेर देखिरहँदाखेरि जातका आँपका चाहिँ राम्रा बगैँचा त्यो फाँटमा हुन्थे भनेदेखि धान गहुँका गराइभन्दा चाहिँ 4 गुणा धेरै चाहिँ आय आम्दानी लिन सक्थ्यो कि त्यो मालदा जातका अलि राम्रा आँपले।
कागती यो टेम्परेचरलाई सुहाउँदो, यो हिट टोलरेन्ट भेराइटी भन्छ, तातो सहन सक्ने जात हो कागती। त्यो कागतीको खेती यहाँ राम्रो हुन्थ्यो होला, तर एउटा घरले 5वटा रोपेर चाहिँ हुँदैन, बिचरा ऊ आफै फ्रस्ट्रेट हुन्छ, उसलाई यो समाजले नै फेरि विदेश पठाउँछ। एटलिस्ट त्यो गाउँ त्यो वडामा चाहिँ कागती मात्रै। हामी सँगै आउनु भएको छ हाम्रो राजेन्द्र बानिया सर, गोर्खामा उहाँले 900 बोट कागती लाउनु भयो, आफ्नै पुर्ख्यौली चाहिँ जग्गा बाँझो थियो, ल केही त गर्नु पर्यो भनेर 900 बोट कागतीको बिरुवा लगाउनु भएको छ। अहिले राम्रो हुँदै गएको छ। अनि अहिले नगरपालिकाले अथवा त्यो ठाउँ नै लगभग लगभग कागती गाउँ भन्ने बनिसक्यो, सबैले कागतीको बोट कागती बिरुवा लगाइरहेका छन् गाउँभरि, हेर्नुहोस् है। अब त्यसले के हुन्छ त भन्दा कोल्ड स्टोर नै बनिसक्यो। भोलि उत्पादन भइसकेपछि केही दिन 20 दिन 25 दिन रेट आएन अथवा बाटो बन्द भयो केही भयो भने कोल्ड स्टोरेज गर्न पनि पाइयो र आवश्यकता अनुसार बजारमा पठाउन पाइयो। आजको दिनमा 90% कागती इन्डिया अथवा चाइनाबाट आइरहेको अवस्था छ। भनेपछि यहाँ सामूहिक तरिकाले चाहिँ गर्ने हो भनेदेखि कागतीको राम्रो सम्भावना देखेँ। रुख कटर अहिले ठुलो रुख बनाएर अनि हामी तरकारी खान्छौँ नि रुख कटर, अहिले त्यो छैन। अहिले रोपेको 2 वर्ष 3 वर्षमा नै चाहिँ कटर झुन्डिन थाल्छ त्यो रुख कटर। अलिकति यो कलमी गरेको जातहरू, यस्ता यस्ता जातहरू टेम्परेचरको अनुसारले त अङ्गुर खेती राम्रो हुन्छ, तर अब त्यो कतिको यहाँ सम्भावना रहन्छ, केही अलिकति त्यसको लागि दक्षता पनि चाहियो। कफीको राम्रो सम्भावना छ यो अल्टिच्युडमा, यो टेम्परेचरमा, यो खालको चिजहरूमा चाहिँ अलिकति बुझ्नुभयो खोज्नुभयो भनेदेखि हामीले यी 12 पास गर्दै गरेका भाइ बहिनीहरूलाई आजैदेखि त्यस्ता खालका प्लान बनाउन सक्यौँ भनेदेखि चाहिँ यहीँ रोक्न सक्ने वातावरण यथेष्ट छ।
र म अर्को यहाँहरूलाई साँची राखेर के प्रतिबद्धता जनाउँछु भने, जनाउन लगाउँछु भने, तपाईँहरूमध्ये नगरपालिकाले पनि र व्यक्तिगत तौरबाट पनि म यो उद्यम गर्न चाहन्छु, मलाई प्राविधिकदेखि लिएर विशेषज्ञ के के सहयोग चाहिन्छ भन्नुभयो भने श्रीकृष्णजी सधैँ तयार हुनुहुन्छ।
एकदम एकदम तपाईँहरूले निर्धक्कसँग म नम्बर सेयर गर्छु हजुरहरूलाई। कुनै पनि मैले जानेको कुरा, म कृषि पढेको होइन, पढेको त मैले मेडिकल साइन्स पढेको हो, तर मैले कृषि लामो समयको मेरो अनुभव रह्यो, जानेको कुरा म एकदमै चाहिँ ढुक्कसँग तपाईँहरूलाई सबै सेयर गर्नेछु।
नमस्कार, मेरो नाम कृपराज भट्टराई, घर परशुराम नगरपालिका 5 परिगाउँ, यहीँ स्थानीय बासिन्दा। म पेसाले शिक्षक। यो म मेरो प्रश्न तिनैजना मित्रहरूलाई गर्न चाहे, यो देश उद्यमी बनाउनका लागि यो देशबाट कति दक्ष अर्धदक्ष जनशक्ति विदेश हुन आवश्यक छ मित्रहरू?
अरू अरू प्रश्न पनि लिउँ, क्रमशः प्रश्न लिइहालौँ। त्यसपछि अब यतापट्टि पनि हात उठेको छ। प्रश्नको पन्तुरो बिस्तारै फुट्छ जब समय घर्किन्छ।
आशाको बिन्दु हेरिरहेको छु श्रीकृष्ण सरलाई। म पनि 5 वर्ष कोरिया बसेर अहिले 7 महिना भयो म यहाँ भविष्य खोज्दैछु, तर पाइरहेको छैन, अलमलमा छु। मैले 5 वर्ष कोरिया बस्दै गर्दा धेरै कुरा सिकेँ, तर यहाँ आएर सरले सफलताका कथा भन्दै गर्दा त धेरै सहज लाग्छ जिउनका लागि, आहा हो रहेछ जस्तो म्यामले भन्नुभयो। घरभित्र बसी बसी चाहिँ इन्टरनेट भयो भने पैसा आउँछ भन्नुभयो। सुन्दै गर्दा कति मजा लाग्छ होइन, सबैलाई गरौँ गरौँ लाग्ने, यो हुटुटी जाग्ने पनि हुने क्या। अनि अलिकति यहाँ चाहिँ वृद्धाश्रम जस्तो अलिक कन्सेप्ट नभएको कारणले उहाँ म्यामलाई चाहिँ केही भएन। तर मैले चाहिँ सरले भनेको उसलाई सजेसनलाई यहाँ कागती हुन्छ भन्नुभयो, माटो सुहाउँदो र यहाँको प्रकृतिमा अलिक बाँदरले चाहिँ नखाने फलफुलमा पर्यो, त्यो मलाई इच्छा लाग्यो अहिले भन्दै गर्दा। तर यसले बजार कसरी पाउन सक्छ होइन, तपाईँका चुनौती, तपाईँले इजरायलबाट फर्किएर नेपालमा भविष्य खोज्दै गर्दा के चुनौतीलाई चाहिँ तपाईँले प्रमुख रूपमा लिनुभएको थियो त्यो सेयर गरिदिन पाएँ र यहाँको हाम्रो स्थानीय सरकारलाई पनि केही सुझाव चाहिँ चुनौती समाधानका रूपमा दिन पाएँ, म आभारी हुनेछु। धन्यवाद।
थप एउटा प्रश्न लिन्छौँ र महिला सहभागी नै हुनुहुन्छ भन्ने म अपेक्षा गर्छु।
यहाँको जनताको लागि स्पेसली आफ्नो प्रतिबद्धता भित्रैदेखि आउनुपर्छ या सरकारको पोलिसीहरू चाहिँ पहिले हुनुपर्छ, स्ट्रङ चाहिँ के हुनुपर्छ भनेर चाहिँ मैले सरको आफ्नो एक्सपिरियन्सबाट केही सेयर गरिदिनुहुन्छ कि भनेर। Thank you, यति नै हो।
श्रीकृष्ण सरबाटै जाउँ अब क्रमशः। तिनैजनालाई लक्षित प्रश्नहरू आएछन्। प्रश्न जति छोटा छन् त्योभन्दा छोटो र मिठो प्रभावकारी उत्तर दिन सक्नुहुन्छ यहाँहरूले।
कतिजना दक्ष अदक्ष चाहिँ अब अझै विदेश गए देश बन्छ भन्दै हुनुहुन्छ। यो वास्तवमा स्याटर नै हो, यो हामी सबैलाई यो राम्रो स्याटर हो। विदेशमा दक्ष जनशक्ति अथवा हाम्रा अदक्ष जनशक्ति त्यो आफैमा अदक्ष होइन नि, त्यो त देशले बनाइदिएको अदक्ष हो नि त। उसले सम्भावना मौका पाउँथ्यो भने ती पनि दक्ष हुन्थ्यो होलान्। विदेशमा गएर देश बन्ने चाहिँ होइन, त्यो चाहिँ देशमै केही गर्नुपर्छ र सम्भावना यहाँ जति पनि छ। आज 40 अर्बको त हामी तरकारीजन्य चिजहरू आयात गर्छौँ इन्डियाबाट। यहाँभन्दा ठुलो सम्भावना के रहन्छ होला त? 40 अर्बको बजार त यहीँ रहेछ नि। फलफुल मात्रै हामी 20 अर्ब चान्चुनको त फलफुल ल्याउँदा रहेछौँ इन्डिया चाइनाबाट, त्यही पनि कति अन्डरबिलिङ गरेर ल्याए होलान्। भनेपछि त 20 अर्बको त बजार यहीँ रहेछ नि त, हामीले फलाउन सक्ने रहेछौँ। त्यसले गर्दा हामीले उत्पादन गरेका चिजको लागि बजार त्यति ठुलो अहिले चाइना र रसिया अमेरिकाको बजार खोज्नु नै पर्दैन। हामीले यही हाम्रै देशलाई, त्यही काठमाडौँलाई, त्यही भरतपुर, त्यही पोखरा, यही धनगढीलाई मात्रै टार्गेट गरेर उत्पादन गऱ्यौँ भने पनि राम्रोसँग चाहिँ बजार लिन सक्ने अवस्था छ। बाटोमा आउँदै गर्दा टिमुर देख्यौँ। अब व्यापारीले काठमाडौँमा व्यापारीले भने जस्तै टिमुर पाएको छैन, यहाँ उत्पादन गरेका किसानले बजार पाएको छैन। किन? किसानले उत्पादन गरेको छ 10वटा बोटमा 10 किलो जति। अब व्यापारीले खोजिरहेको छ कन्टिन्यू पठाउनलाई टनका टन, दैनिक टनका टन पठाउनलाई चाहिँ उसित माग आइरहेको छ। माग यथेष्ट छ उसँग, तर उसले यहाँ किसान भेटिरहेको छैन। तर किसान थोरै गरेकोले फेरि बजार भेटिरहेको छैन। तर साना साना किसान धेरै भएर त्यसलाई टनका टन बनाउँथे भनेदेखि त बजार जति पनि छ नि। आजको दिनमा चाइनामा टिम्बुर यति धेरै खान्छन्, यति रुचाउँछन्, टिम्बुर हामीले बेचेरै भ्याउँदैनौँ। चाइनाको बजार यहीँ रसुवा पारिपट्टि खासा पारिपट्टि मात्रै पुर्याइदिए हुन्छ। त्यसले गर्दा बजारको सम्भावना छ। हाम्रा जनसङ्ख्या बाहिर गएर चाहिँ यो देश बन्द। अर्को कुरो हाम्रो उहाँ शिक्षक, म पनि 4चोटि कोरिया गएँ, 2चोटि स्ट्रबेरीकै ट्रेनिङको लागि गएँ। त्यसपछि अरू त्यहाँ कृषि सम्बन्धी नै म त्यहाँबाट त्यो भिनाइल प्लास्टिक भन्छ, यो ग्रिन हाउसको प्लास्टिक म लिएर आउँछु। यहाँ किसानहरूलाई चाहिँ त्यो टनेल प्लास्टिक म कोरियाबाट लिएर आएर म बेचिराखेको पनि छु। त्यहाँको खेती गरेको देखिरहँदा अनि त्यहाँको मेहनत देखिरहँदाखेरि तपाईँ आफै भन्नुहोस् त, त्यहाँ साउ साउ जस्ता छन् छैनन् नि, साउ कामदार सँगसँगै काम गरिरहेका छन् त्यहाँ। हेर्नुहोस् है, त्यो चिनिन्न त्यहाँ काम गर्ने ठाउँमा जाँदाखेरि त्यो खालको त्यो विलिङ त्यो हुनु पर्यो नि त। हामीसँग त्यो छैन नि। हामी अलिकति त्यो अरूलाई कजाउन मात्रै जानेका छौँ, हामीले आफू स्वयं काम गर्न चाहिँ अलिकति पछि पर्छौँ। तपाईँ कोरियाबाट बसेर आएको मान्छे पक्कै पनि मेहनती हुनुहुन्छ, त्यहाँ तपाईँलाई राम्रो कागती एउटा उदाहरण मात्रै हो त्यो कटर मैले भन्दै गरेको रुख कटर अथवा बाँदरको प्रकोप छ भने बाँदर नलाग्ने, बाँदरले असर नगर्ने खालका चिजहरू। कफीको खेती पनि राम्रो हुनसक्छ, बजार ठुलो छ। कफीको बजार नेपालको उत्पादनले नेपाललाई नै पुगिरहेको छैन, बाहिरबाट ल्याइरहनु परेको छ। अब यो विषयमा चुनौती त काम गर्दै जाँदाखेरि भने जति चुनौती छ, बुझ्नुभयो नि। कहिले बजार नपाइएला, कहिले प्राविधिक समस्या आउला। यो चाहिँ काम गर्दै गर्दा आफूलाई पर्फेक्ट बनाउँदै जाने कुरा हो। सुरुमै सबै रेडिमेड कसैले पनि दिँदैन, अझ हाम्रो देशमा त्यो सम्भावनै छैन। तपाईँले आँट्नुहोस्, जानेको कुरा म मात्रै नभएर कहाँ कसले कागती खेती गरेका छन् अथवा कफी खेती गरेका छन्, ती मसँग त्यो खालका यथेष्ट चाहिँ कन्ट्याक्टहरू छन्, तिनीहरू मार्फत पनि अथवा इन्डिया गएर त्यहाँका सफल किसानहरूको फिल्ड भिजिट गरेर पनि केही कुरा चाहिँ आइडिया हुन्छ। तर सुरुमा म सबै आइडिया निकालेर अनि गर्छु भनेर चाहिँ ढिला हुन्छ। पहिला थाल्नुहोस्, बिस्तारै सबै जानिन्छ। आउँदै गर्दा इजरायलबाट आउँदै गर्दाका समस्या भन्नुभएको थियो, कति समस्या कति समस्या, अहिले पनि छ समस्या, समस्याले छोड्दैन। तर पनि यो प्रविधिहरू भन्सारले नचिनिँदा अहिले पनि महँगो भन्सार दर तिरिरहनु परेको छ प्रविधिहरूमा। सरकारले चाहिँ एकदमै प्रविधि मैत्री बनाउने कृषिलाई भनिरहँदाखेरि पनि एकदम प्रविधिमा चाहिँ भन्सार दर उच्च छ, किसानलाई त्यो महँगो परिराखेको छ। र मेरो चाहिँ एकदमै इनर्जेटिक हुनुहुन्छ मेयर साहब, मलाई यहाँ अलिकति कृषिमा चाहिँ उहाँसँग मिलेर अथवा उहाँले केही त्यस्ता खालका कदम चालिदिनु भयो कृषिको लागि, कृषिका सम्भावनाका लागि भनेदेखि चाहिँ मैले काठमाडौँ बसेर गर्न सक्ने सहयोग म पनि गर्ने थिएँ भनेर चाहिँ म आफ्ना कुरा।
सुनैनाजी,
यहाँ यो के अरे एग्रिकल्चरमा त म त्यति विशेषज्ञ होइन, तर आज मेयरज्यूलाई एउटा सानो अनुरोध गर्न मन लाग्यो जुन मेरो मनमा सधैँ खेलिरहेको थियो। 7वटा प्रदेश छ, 7वटा प्रदेशमा हामीले कति अनुदानहरू, इन्टरनेसनल अनुदानहरू पनि लिएर आउँछौँ। एक वर्षका लागि मात्रै विदेशबाट चाहिँ यो एग्रिकल्चरमा चाहिँ यो हाम्रो माटो के को लागि राम्रो छ, यो वातावरण के को लागि राम्रो छ भनेर एक वर्षको लागि कन्सल्टेन्ट चाइनैबाट ल्यायो हुन्छ। चाइनामा पनि यत्रो एग्रिकल्चरको उत्पादन छ, उहाँहरूले हामीलाई त्यो भने झनै राम्रो।
उहाँ फेरि चाइनै पढ्या हो संयोग चाहिँ।
त्यहाँबाट सबै 7वटा प्रदेशमा एकजना मात्र कन्सल्टेन्ट, उहाँले वर्षभरि गऱ्यो भने यो माटोलाई यो सुहाउँछ, यो किसिमको बाली लगाउने, यो वातावरण अलिक पहाडी भेगलाई के सुहाउँछ होइन, त्यो किसिमको मात्र एक वर्षलाई खर्च गर्नु भयो भने नेपाल सरकारले मलाई लाग्छ आधुनिक औजार पनि उहाँले नै सिकाइदिनुहुन्छ र रिपोर्ट पनि उहाँले तयार गर्यो भने। अनि यसैलाई म फेरि सामुदायिक वनसँग जोड्न चाहेँ। जसरी अहिले उहाँले सामूहिक भन्नुहुन्छ, जसरी सामुदायिक वन बनाउनु भयो नि यहाँहरूले आफैले आफ्नो सामुदायिक, त्यसरी सामुदायिक एग्रिकल्चर खेती गर्नु पर्यो कि सबैजना मिलेर एउटा सामूहिक वनलाई जसरी संरक्षण गर्नुभयो, सामूहिक खेती गरेर पनि सायद त्यसैलाई संरक्षण गर्न सकिन्छ होला। र यसलाई ल्याएर मैले अलिकति महिलाहरूसँग जोडेँ, किन भन्दाखेरि हाम्रो देशमा लगभग 51% महिला नै हुनुहुन्छ हाम्रो जनसङ्ख्यामा हेर्दाखेरि। पुरुषहरू सबै बाहिर जानुभएको छ धेरै जसो, मलाई लाग्छ धेरै जसो महिलाहरू मात्रै हाम्रो देशमा बसोबास गरिराख्नु भएको छ। अहिले चाहिँ हाम्रो देशको विकासको जिम्मेवारी चाहिँ महिलाको काँधमा आएर, यहाँहरूकै काँधमा आएर बसेको छ जस्तो लाग्छ। यसको लागि चाहिँ यहाँहरूले पनि यदि आफूले नै एउटा इनिसिएटिभ लिएर यसरी राज्यसँग मिलेर पनि काम गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई। र अर्को कुरा चाहिँ यसमा मैले एउटै मात्रै एउटा सुविधा के छ भन्दाखेरि सूचना प्रविधिमा चाहिँ यहाँ हामीलाई चाहिँ बोर्डरको ब्यारियर छैन। यहाँलाई कतिको याद छ, हामीलाई केही समय अगाडि ब्लकेट गरेर हामीले पेट्रोल पाएनौँ, कति सामानहरू इम्पोर्ट गर्न पाएनौँ होइन, इन्डियाले हामीलाई ब्लकेट गर्दाखेरि। तर सूचना प्रविधि मात्र यस्तो खालको क्षेत्र हो जुन तपाईँ आफ्नै घरमा बसेर एक्सपोर्ट गर्न सक्नुहुन्छ जहाँ पनि। यसमा मैले भने नि हजुर एआई, मेसिन लर्निङ होइन, यो इन्टेलिजेन्सहरूतिर जानु पर्दैन। सानो सानो डेटा एन्ट्री गर्ने काम मात्रै, तपाईँ बसेर खुरुखुरु डेटा एन्ट्री गर्ने काम मात्रै गर्नुभयो भने पनि यहाँले चाहिँ आफ्नो सेवालाई चाहिँ विदेशमा एक्सपोर्ट गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि सूचना प्रविधिमा पनि यदि यहाँहरू कसैलाई इच्छा छ भने चाहिँ त्यतातिर आफ्नो एउटा चाहिँ करियर बनाउन सक्नुहुन्छ जस्तो लाग्छ।
मेरो विचारमा अब दक्ष व्यक्तिहरू कति जति जानु पर्ला भन्ने जस्तो कुरामा म एन्सर के भन्छु भनेदेखि दक्ष व्यक्तिहरू जानै पर्छ भन्ने त्यो छैन, किनभने तर नेपालमै पनि गर्न सकिन्छ। तर हामीले चाहिँ मैले गर्दा जाँदाखेरि म लगभग 2059 सालमा जाँदाखेरि म आफै पनि म हस्पिटलमा काम गर्थेँ। हस्पिटलमा काम गर्दाखेरि म 8 घन्टाको ड्युटी गर्थेँ। 8 घन्टाको ड्युटी गर्ने, घर फर्किने भन्दाखेरि खासै यहाँ के गर्छु भनेर त्यो अनुभव त्यो बेला चाहिँ अब आफूलाई अनुभव नभएर पनि होला, हस्पिटलमा मात्र ड्युटी गऱ्यो आयो, त्यो अलि उमेर पनि सानै थियो। त्यही भएर म विदेश चाहिँ एकचोटि जान्छु भनेर अब बच्चा बेलादेखि नै इच्छा थियो, इच्छा चाहिँ, तर विदेशमै बसिराख्ने त्यो इच्छा चाहिँ थिएन पहिला पनि। त्यही भएर अब तर एउटा कुरा चाहिँ के भन्न चाहन्छु भनेदेखि म नेपालमै बसेर हस्पिटलमा अहिलेको सिनारियो त अर्कै छ, तर त्यो बेला मैले हस्पिटलमा मात्र ड्युटी गरेर या नेपालमै बसिराखेको भए यो अहिले जति पनि मैले जेष्ठ नागरिक स्याहार केन्द्र खोलिराखेको त्यो मेरो मनमा चाहिँ आउँदैन थियो होला मैले त्यो गर्छु भन्ने। तर इजरायलमा गएर मैले जेष्ठ नागरिक आमा बुवाहरूलाई कसरी स्याहार सुसार गर्ने भनेर सबै सिकिसकेको भएर त्यो अनुभवले गर्दा चाहिँ म नेपालमा पनि यस्तै काम गर्ने भनेर फर्केको हो त्यो बेला चाहिँ।
परशुराम साहित्य महोत्सव। साहित्य भनेको चाहिँ लेखन अथवा काव्य मात्रै होइन, जीवनका सबै विधाहरूलाई हामीले साहित्य मार्फत प्रकट गर्छौँ भने जस्तै यो उद्यम र उद्यमशीलता पनि आफैमा एउटा काव्य जस्तो, आफैमा एउटा साहित्य जस्तो, साधना जस्तो विषय बन्यो। तपाईँहरूले बडा तन्मयतापूर्वक यो औपचारिक सेसनभित्र सुरु भएको यो अनौपचारिक सेसनलाई यहाँहरूले ग्रहण गर्नुभयो र यो प्रस्थान बिन्दु हो। यसको सहकार्य नगरपालिकाको तहमा र व्यक्तिगत तहमा अनन्तसम्म हुन सकोस्। यो सत्रमा सहभागिताका लागि सम्भवतः तिनैजना पहिलोपटक डडेलधुरा आइपुग्नु भएको होला। सहभागीहरू श्रीकृष्ण अधिकारी, त्यसै गरी सुनयना पाण्डे र कल्पना बोयजूप्रति आभार व्यक्त गर्दै र यहाँहरू दर्शक दीर्घाप्रति पनि आभार व्यक्त गर्दै र हाम्रो मेयर साहब भरतजी बडा जुझारू हुनुहुन्छ, उहाँको जुझारूपन चाहिँ अझ अरू अरू सेसन अरू सत्रमा चाहिँ अरू मजबुत र सफलीभूत भएर जाओस्। अहिलेलाई यो सेसन यति नै। नमस्कार।